सरकारले प्रस्ताव गरेको कल ट्रयाकिङ प्रणालीले सुरक्षाको नाममा नागरिकको संवैधानिक गोपनीयताको हक उल्लङ्घन गर्ने खतरा निम्त्याउने देखिएको छ। यस्तो प्रणाली लागू गर्नु अघि प्रष्ट कानुनी आधार, पारदर्शिता र स्वतन्त्र नियामक संयन्त्र आवश्यक छन्। अन्यथा यस्तो प्रणाली सत्ताको दुरुपयोग र नागरिक स्वतन्त्रताको हननको माध्यम बन्न सक्छ। एक रिपोर्ट।
सरकारले प्रस्ताव गरेको कल ट्रयाकिङ प्रणालीले सुरक्षाको नाममा नागरिकको संवैधानिक गोपनीयताको हक उल्लङ्घन गर्ने खतरा निम्त्याएको छ। कल ट्रयाकिङ प्रणाली सामान्य मोबाइल वा टेलिफोन संवादको निगरानी मात्रै होइन, डिजिटल सञ्चारको सम्पूर्ण स्वरूप नियन्त्रण गर्ने खतरनाक प्रणाली हो। यो प्रणाली अन्तर्गत अब मोबाइल फोनका कलका साथै Facebook, Messenger, WhatsApp, Viber, Telegram, Zoom, Signal जस्ता इन्टरनेटमा आधारित सबै सञ्चार माध्यमहरू निगरानीमा आउनेछन्। राज्यले जनताको संवाद, विचार, लोकेसन, डिजिटल व्यवहार र अभिव्यक्तिसम्मलाई नियन्त्रण गर्न सक्ने संयन्त्र तयार गरिरहेको छ भने यो गम्भीर चिन्ताको विषय हो। नेपालको संविधानको धारा 28ले प्रत्येक व्यक्तिलाई निजताको अधिकार सुनिश्चित गरेको छ। त्यस्तै धारा 17 र 19मा अभिव्यक्ति स्वतन्त्रता र सञ्चार स्वतन्त्रताको प्रत्याभूतिको व्यवस्था गरेको छ। तर प्रस्तावित कल ट्रयाकिङ प्रणालीले यी संवैधानिक अधिकारहरूलाई गम्भीर चुनौती दिने प्रश्न देखिन्छ। निगरानी प्रणालीले सरकारलाई जनताको संवादमाथि सिधा पहुँच दिने मात्र होइन, जानकारीलाई कसरी प्रयोग गरिन्छ भन्ने गम्भीर प्रश्न उठाउँछ, जुन नागरिक स्वतन्त्रतामाथि सिधा हमला मान्न सकिन्छ। सरकारले यस प्रणालीलाई अपराध नियन्त्रण र राष्ट्रिय सुरक्षा मजबुत गर्ने हतियारको रूपमा प्रयोग गर्ने भनेको छ। तर सुरक्षा नामको यो आवरणभित्र सूचना नियन्त्रणको खतरा लुकेको आशंका गर्न सकिन्छ। प्रविधिको दुरुपयोग गरी असहमतिप्रति दमन, राजनीतिक प्रतिपक्ष र स्वतन्त्र प्रेसको निगरानी तथा नागरिक अधिकारकर्मीलाई डर देखाउने कार्यमा यस्तो प्रणाली प्रयोग हुन सक्ने सम्भावना पनि उत्तिकै छ। इतिहास र विश्वस्तरमा भएका प्रयोगले पनि यस्ता प्रविधिहरूले अपराध नियन्त्रणभन्दा बढी राजनीतिक लाभका उद्देश्य पूरा गरेका उदाहरणहरू भेटिन्छन्। प्रस्तावित प्रणालीमा केवल मोबाइल सेवा प्रदायकहरू नेपाल टेलिकम र एनसेल मात्र होइन, इन्टरनेट सेवा प्रदायकहरूबाट समेत डेटा माग गरिने सम्भावना उत्तिकै छ। सुरक्षाका नाममा कल डिटेल रेकर्ड मात्र होइन, च्याट, मेटा डाटा, आइपी लोकेसन र प्रयोगकर्ताको ब्राउजिङ व्यवहार समेत ट्र्याक हुने सम्भावना देखिन्छ। यी सबै सूचना प्रहरी, सिभिल इन्टेलिजेन्स वा सेना जस्ता सुरक्षाका निकायमा सिधा जाने हो भने नागरिकमाथिको निगरानी सत्ताको हातमा अत्यधिक शक्तिको केन्द्रीकरण हुने प्रश्न देखिन्छ। यस्तो प्रणाली भारत, चीन, अमेरिका लगायत केही देशमा पनि अस्तित्वमा छन्, तर त्यहाँ प्राविधिक क्षमता, कडा कानुनी प्रक्रिया, न्यायिक अनुमोदन र जनसंवादको परिपाटी विकसित छ। नेपालमा भने सूचना प्रविधि नीतिहरू अस्पष्ट छन्। डेटा सुरक्षा ऐन समेत अझै निर्माण भइ नसकेको अवस्थामा यस्ता निगरानी प्रवृत्तिले संवैधानिक सङ्कट निम्त्याउने खतरा देखिन्छ। वर्तमान सत्तापक्षले यसलाई राष्ट्रहितको कदम भन्न खोजे पनि प्रतिपक्ष र नागरिक समाजले यसलाई असहमतिको दमन गर्न खोजिएको रणनीतिको रूपमा बुझेका छन्। प्रतिपक्षी दलहरू, स्वतन्त्र पत्रकार र प्राविधिक क्षेत्रका विज्ञहरूले सरकारले प्राविधिक क्षमता नपुगेको, कानुनी संरचना अपूर्ण भएको र नियमन स्वतन्त्र नभएको अवस्थामा यस्ता प्रणाली लागू गर्नु संविधानमाथिको सिधा हस्तक्षेप भनेका छन्। सुरक्षा र गोपनीयता बीच सन्तुलन खोज्नु आवश्यक हुन्छ, तर सुरक्षाको नाममा जनताको सम्पूर्ण डिजिटल गतिविधि निगरानीमा राख्ने सोच लोकतान्त्रिक प्रशासन प्रणालीलाई कमजोर बनाउँछ। यस्तो प्रणालीले नागरिकहरूलाई आत्मसंशयको वातावरणमा ल्याउँछ, जहाँ उनीहरूले मोबाइलमा वा इन्टरनेटमा खुला विचार राख्न डराउँछन्। त्यसको दीर्घकालीन प्रभाव भनेको आत्मसेन्सरसिप, आलोचनात्मक सोचको पतन र नागरिक स्वतन्त्रताको अवसान मान्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।